नेपाललाई विकसित गर्न दुई पक्षीय, दुई देशीय, बहुपक्षीय सम्बन्धलाई सुमधुर बनाउन गएको परराष्ट्र मन्त्रीले यताबाट असाइनमेन्ट दिएको थियो होला, एउटा मूर्त कुरोमा सिग्नेचर गरेनन्। र चाइनाको प्राय तपाईँले के याद गर्नुपर्छ भने नेपालबाट गएको जुनसुकै डेलिगेट्स होस्, जुनसुकै फरेन मिनिस्टर, प्राइम मिनिस्टर किन नहोस्, त्यहाँ जब ग्लोबल टाइम्समा प्राथमिकताका साथ समाचार आएन, त्यहाँको सीसीटिभीले प्रसारण गरेन, चाइनिज नेसनल टेलिभिजनले प्रसारण गरेन भने त्यसलाई लिस्ट प्रायोरिटीको भिजिट भन्छ। त्यो चाहिँ एउटा सांसद गए बराबर हो। या भयो के, बेहोसीको असावधानीको कारणले राष्ट्रिय झन्डा पनि राखिएन। त्यो अर्को राष्ट्रिय निर्लज्जता थियो बाइल्याट्रल भेटघाटमा। आफ्नो पार्टीमा चाहिँ आफ्नो जिउमा भैँसी हिँडे पनि नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। अब मलाई के लाग्न लाग्यो भने नि, राजनीतिमा मान्छे उल्लु बनाउने एउटा पुरानै रोग रहेछ क्या। अनि कस्तो हुँदो रहेछ भने हिजो एउटा कुरा बोलिदिने होइन, त्यसको जिम्मेवारी नलिने, झन् आफै त्यही छोरमा त्यही कित्तामा पुग्दिने। जस्तो अरूलाई भ्रष्ट भनेर भाषण गरिदिन सजिलो छ, तर आफू सदाचारी बन्न त्यत्तिकै जटिल छ। अब करका दर हेरफेर गर्ने कुरा होस् या राष्ट्रलाई ढाँट्ने कुरामा होस्, अर्थमन्त्रीले गरेको गडबडी इतिहासमै अत्यन्तै क्रूर ठट्टा अथवा क्रूर गडबडीमध्ये एक मानिन्छ। तर त्यसमा उनी सहमत हुन तयार छैनन्। उनीहरूलाई मेगालोमेनिया छ, हामी बिना पृथ्वी घुम्दैन। अब बालेन शाहजीको त कस्तो छ अरे भने उहाँलाई बल्ल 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 एकचोटि भेट्ने मौका पाएको एकजना अलिक बौद्धिक व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँसँग त तपाईँले सवालै गर्ने होइन कि निर्देशन सुन्ने मात्रै हो। दुर्लभ रूपमा 2 मिनट भेट हुन्छ, फेरि मन लाग्यो भने 2 घन्टा पनि बस्दिने रे के, यो पाँडे साँडेहरू हुन्छन् नि, यस्तो जमातसँग जति पनि बस्दिने, जति घन्टा पनि बस्दिने के मन मिल्छ, तर जेन्युन मान्छेसँग बस्दै नबस्ने। उहाँले तय गरेको सल्लाहकारहरूको क्याटेगोरी हेर्दै थाहा हुन्छ नि उहाँलाई कस्तो मान्छे मनपर्छ, कस्तो मान्छे उहाँका छनौटका हुन्छन् होइन। संसद जान उहाँलाई दिक्क लाग्छ, चियादानीमा दौडेर जानुहुन्छ उहाँ। पहिलो दिन च्याठिँदै धारा किट्दै उहाँले हर्क साम्पाङलाई व्यङ्ग्य गरेर ट्राफिक नियम उल्लङ्घनकर्ता, अनावश्यक बकबक गर्ने एउटा सांसदको कोटीमा राखेर नाम नलिकन झाँको झार्नु हो। अब हर्क साम्पाङ पनि किराँतीको छोरो के कम, ब्लड तातेर आयो, स्ट्याटस लेख्नुभयो, पुरानो अतीत सम्झाइदिनु हो, तपाईँ कस्तो जिन्दगीमा हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो। अब उहाँले त्यो क्रेडिट चाहिँ लिन खोज्नु भएको छैन। मैले बुझेसम्म अब जीवन विष्ट र उहाँ चिम्टाको दुईवटा खुट्टी जस्तो हुनुहुन्थ्यो। मेरो पनि आजभन्दा 5-6 वर्ष अगाडि उहाँहरूले इन्टरभ्यू लिनुभएको छ एक्सन नेपाल टिभीमा। रमेश प्रसाई भाइलाई को आर्थिक अवस्था पनि असाध्यै कमजोर र मान्छे प्रतिभाशाली नै हुन्। र म अहिले पनि आत्मविश्वासका साथ भन्छु कि रवि लामिछाने भन्दा दुईटा कुरा बढी राजनीतिमा बुझेकै मान्छे हुन्। फेरि रवि चाहिँ हाउडे हुन् कम्प्लिटली होइन, रविले किताब पनि पढाएको छैन, वो देश दुनियाँ उनलाई थाहा छैन, उनी डेन्टिङ पेन्टिङ गरेर हावादारी कुरा सतही कुरा बोल्ने हुन्। अब यहाँनिर रमेश प्रसाईको भाग्य चम्किएको भनौँ वा उनी भक्ति मार्गको सुरुङमा छिरेको अवस्था कहाँ हो भने चितवनमा जब म पनि गएको थिएँ, मेरो त आफन्त मावली को नाता लाग्छ, म पनि रविजीलाई भेट्न गएको थिएँ। यिनी चाहिँ त्यो एउटा चोक छ नि सर, 24 कोटी चोक, त्यहाँ ठुलो लाउड स्पिकर लगाएको थियो, मलाई पनि वक्ता बनाऊ भनेको थिएँ, मैले पनि बोलिदिएँ 2-5 मिनट होइन। त्यहाँ रमेश प्रसाईले लच्छेदार भाषण गरेर रविलाई चाहिँ एसियाकै असाधारण नेताको कोटीमा राखे उनले। नेता भइसकेका थिएनन् रवि, तर हाम्रो नेता हो भन्दै एकछिनपछि अब लाठीचार्ज भयो, के भयो, त्यो तितर बितर भयो। त्यसपछि यिनले रवि भक्ति गर्दै आए, गर्दै आए, गर्दै आए, त्यसको फल राम्रै भोगे। जस्तो रासोपा स्थापना हुँदै यिनी केन्द्रीय सदस्य भए। त्योभन्दा अगाडि अहिले भनिन्छ रासोपा भनेको मूलतः घन्टे ग्याङ भनेकै ग्यालेक्सी ग्याङ हो रे के। त्यो ग्यालेक्सीको कोर टिम नै रासोपाको रविको कोर टिम हो। त्यो कोर टिममा रमेश पनि थिए। रमेशलाई त्यो सहकारी ठगेर चलाएको टिभीमा 1.5-2 लाखको तलबवाला जागिर पनि थियो। अमेरिका पनि भिजिट गरे, आए, पछि सहप्रवक्ता भए। मलाई ताजुब लागेको कुरो चाहिँ अहिले यिनले तथ्यमा नटेकिकन गरी त्यो सुनिल लम्सालको बचाउ गर्छन्। अनि निकृष्टभन्दा निकृष्ट मानिसहरूले पनि यसरी बचाउ गर्दैनन्। हुन त कतिपयहरूले शुभलाल राम्रै मिल्यो होला सरकारबाट रमेशजीलाई पनि भन्छन्। I don't believe, म त्यो कुरामा विश्वास गर्दिनँ। कमसेकम उनलाई म अझै पनि खगेन्द्र सुनारको कोटीमा राख्दिनँ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
हजुर, तपाईँको निवासमा आयो होइन?
ठिकै, अब मच्छरले ज्यादती नै गर्छ बाहिर बस्दा, या ठिकै छ।
फेरि त्यो डेङ्गुवाला मच्छर हो कि?
हो, गाह्रो छ।
फेरि बिरामी पनि भइन्छ।
हो।
अनि के हो सर, अब ई पासपोर्टको कुरा आयो फेरि, 1 अर्ब भ्रष्टाचार भएको आशंकामा चाहिँ धमाधम पक्राउ पुर्जी होइन, अब बयानको लागि म्याद तामेली आदि इत्यादि भइरहेछ होइन। त्योभन्दा पनि अचम्मको कुरा चाहिँ अख्तियारका प्रमुख र अख्तियारकै अनेकै पदाधिकारीहरूलाई प्रधानमन्त्रीको कार्यालयमै राखेर चाहिँ पक्राउ पुर्जी जबरजस्ती जारी गर्नु लगाइयो भन्ने कुराले फेरि व्यापकता पाएको छ। सङ्घीय संसदमा पनि आज यो कुरा उठ्यो होइन। के हो सर, यस्तो गर्छन् होला त हाम्रो प्रधानमन्त्रीका सल्लाहकारहरूले त्यसो गरे होला नि त?
होइन, अब त्यही देखियो त, त्यहाँ प्रामाणिक कुराहरू आएको छ। असीम शाहलाई फोन गरेरै सोधिएको छ, उनले यो विषयमा म पछि प्रतिक्रिया दिउँला भनेका छन्। अब हामीले पनि न्युज पोर्टलहरूमा हेरेर, अनलाइन खबरहरूमा हेरेर, सेतोपाटीमा हेरेर काहीँ काहीँ पुष्टि गरेर यो कुरो हो रहेछ भन्ने पत्ता लगायौँ। अब ठिक छ, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, राज्यमा भएका सबै खाले ज्यादतीहरू विरुद्ध अनुसन्धान गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनु राम्रो कुरा हो। अब त्यसको लागि राज्यका फङ्सनिङ बडीहरू, चाहे त्यो संवैधानिक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे Central Investigation Bureau of Police CIB होस्, चाहे सतर्कता केन्द्र होस्, चाहे अन्य निकायहरू किन नहुन्, तिनले आफ्नो तरिकाले आफ्नै विधि पद्धतिबाट अनुसन्धान गरेका हुन्छन् र त्यसमा जोर जबरजस्ती चल्दैन। यहाँनिर अरबौँको भ्रष्टाचार भएको आशंकामा अब म्याडम आरजु लगायतको एउटा ठुलो टिमलाई कारवाहीको दायरामा ल्याउनको लागि अनुसन्धान जारी रहेको र अख्तियारले पक्राउ पुर्जी पनि जारी गरेको र म्याद तामेली चाहिँ उनको घरैमा त्यो भग्नावशेषयुक्त घरमा लगेर टाँसेको भन्ने कुरा आयो। त्योभन्दा नि महत्त्वपूर्ण रोमाञ्चक अवस्था चाहिँ के देखियो भने यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू संवैधानिक पदाधिकारीहरू हुन्, चाहे अख्तियारको प्रमुख आयुक्त होस् चाहे सदस्यहरू किन नहुन्, उनीहरूको हैसियत संवैधानिक हुन्छ। उनीहरूलाई सरकारले डिक्टेट गर्न मिल्दैन, उनीहरूलाई जोर जबरजस्ती गर्न मिल्दैन। तर यहाँ त अब यो जेनजी आन्दोलनको नाममा गठन भएको यो सरकार, चुनाव जितेर आएको यो सरकारले विधि नियम कानुनभन्दा पनि मस्कुलर तरिकाले अझ प्रधानमन्त्री मुख नदेखाउने, उनका स्वकीय सचिव, उनका सल्लाहकारले कूटनीतिक नियोगका पदाधिकारीलाई पनि हप्काउने, अब जर्मन राजदूतलाई पनि हप्काइ धप्काइ गरेको भन्ने कुरा आयो। किनभने त्यो ई पासपोर्ट छाप्ने मामिलामा चाहिँ फ्रान्सेली कम्पनीले नपाएपछि आगो भएको, फ्रान्सेली कम्पनीसँग रासोपाको पुरानो सम्बन्ध हो, किनभने राष्ट्रिय परिचय पत्र छाप्ने कुरामा पनि त्यहाँनिर फ्रान्सेली कम्पनीलाई नै विश्वास गरिएको थियो।
त्यही इडिमियालाई नै दिएको, त्यही कम्पनी रहेछ मुद्दा हाल्ने पनि होइन।
हो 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 हो, मुद्दा हाल्ने त्यही कम्पनी हो, किनभने त्यो कम्पनीलाई ठुलो कमिसनको रफू चक्कर थियो। अब उसले पाएन, तर पनि अब यही बेलामा झापा र इलामका सबै चिया बगान बन्द हुँदा 60,000 मजदुरको रोजगारी खोसिएको बेला ठिक यही बेला हो। यही बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र प्रधानमन्त्री निवासमा 7 देखि 9 घन्टा थुनेर त्यो काम सम्पन्न गरेपछि मात्रै छोडिएको भन्ने कुरा आएको छ। आज अनलाइन खबरले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह र प्रेमकुमार राईज्यूको सम्बन्ध 2 वर्ष यता बहुत शिथिल र तिक्ततापूर्ण छ। त्यसको कारण चाहिँ महानगरमा भएको घपलाको विषयमा अख्तियारले अनुसन्धान गर्न खोजेको थियो तात्कालीन अवस्थामा उजुरी पर्दा, त्यही कारण रिसले आगो भएको बालेन शाहजीले अहिले बदला लिन खोजेको भन्ने कुरा पनि आएको छ। खैर, अब राजधानी विभागका महानिर्देशक पनि पक्राउ परिसकेका छन्। अब लहरो तान्दा कति पहरो गर्जिने हो, अब यसको भूकम्प ज्यादै आएको छ, पराकम्प पनि हेर्न बाँकी छ,
अब आरजु राणालाई पनि नेपाल ल्याउन सहज हुने होला, अब त इन्टरपोलले पनि रेड कर्नर नोटिस जारी गर्छ होला नि त।
गर्छ होला। तर यस्तो हो कि अनुसन्धान गर्न पाइन्छ, गर्नुपर्छ, अवश्य पनि गर्नुपर्छ। तर यसको साथसाथै अनुसन्धान गर्ने विधि पद्धति होला नि। यो सरकार यसरी अतालिएको छ कि मानव यो सरकारको आयु 2-4 महिनाभन्दा उता छैन। यसले अहिले सबै काम फत्ते गर्नु छ, शैलीमा फिल्मी स्टन्ट गरेर सबै काम गरेको छ। गृहमन्त्री सदनमा गललल्ल हाँस्छन् पानीको कुरालाई लिएर। अब स्कुले छात्र हुन् कि गृहमन्त्री हुन् केही ठेगान छैन। त्यसैले राज्य कुन तरिकाले गएको छ, एकातिर सुशासनको झल्को दिने गरी केही गर्छौँ भने जस्तो पनि गर्छ, अर्कोतिर झापाको चिया बगान, इलामको चिया बगान बन्द हुँदा राष्ट्रिय अर्थतन्त्रलाई ठुलो धक्का लाग्ने र हामी खतरकै पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यी आदि परिवेशमा फेरि अब हाम्रो रमेश प्रसाईजी बडो साहित्यकार पल्टिएर मन्त्री सुनिल लम्सालको अभिव्यक्तिलाई बडो मेटाफोरिक हो, साहित्यिक हो भन्दै हिँड्नु भएको छ होइन। यो विषयमा पनि चर्चा गरौँला केलाई।
त्यही त होइन, नाच्ने कम्मर भाँचेर नाच्ने होइन, खुट्टा भाँच्ने भन्न पुगेछ अरे। त्यो चाहिँ मिस्टेक भएको अरे उसले भनिसक्नुभयो। त्यो हाम्रो के अरे कपाल पाल्ने सांसद हुनुहुन्छ नि,
ए त्यो उहाँ ज्याकी श्राफको हमसकल डुप्लिकेट।
खै डुप्लिकेट हो कि होइन त थाहा छैन। ज्याकी शाह कहाँको सलमान खान कहाँको कादर खान जस्तो कुरा नगर्नुहोस्, तपाईँ पनि नहसाउनु होइन। तर
होइन, कतिले त रत्नपारको सलमान खान पनि के अरे ज्याकी श्राफ पनि भन्दै रहेछन्। खैर अब त्यो हेर्नु न, रफू मास्टर हुनु पनि कति क्या। अब रमेश प्रसाई भाइले तिनले भनेकोमा बरु मलाई आपत्ति छैन, किनभने ती त्यस्तै हुन् भन्ने दुनियाँलाई थाहा छ। ती झुट बोल्छन्, अफवाह फैलाउँछन्, द्वन्द्वात्मक कुरा गर्छन्, हिंसात्मक कुरा गर्छन्। हिजो हर्क साम्पाङजीहरूको नाम नलिकन साङ्केतिक रूपमा केही मान्छे देख्यो कि संसदमा चुटौँ चुटौँ लागिहाल्छ, ठोकौँ ठोकौँ लागिहाल्छ, तिनीहरूलाई चुट्न नपुग्या भनेर आफै भन्छन्। अनि कम्मर मुनि चाहिँ भात्ने भनेर कम्मर मर्काएर नाच्ने भनेर भन्छन्। एउटा कुरा के छ भने तपाईँहरू यति सफेद झुट दिउँसै रात पार्ने गरी झुट नबोल्नुहोस् के। मन्त्री सुनिल लम्सालले if and बटको कुरा गरेकै छैनन्। जस्तो तपाईँको खुट्टा भात्ने, खुट्टा भातिदिनु, तिनीहरूलाई धरतीमा जहाँ छन् त्यहाँ खोजेर भनेर उनले भनेको बेला बडो साहित्यिक थिए उनी, कवि थिए, साहित्यकार थिए भने उनले यसरी भनेको भए त्यसलाई अनेक अर्थमा व्याख्या गर्न सकिन्थ्यो। जस्तो त्यसको चाहिँ जुन भ्रष्टाचारको छ त्यसको भ्रष्टाचारी खुट्टा भातिदिनु भने भए भ्रष्टाचारको प्रवृत्तिको खुट्टा भात्नु भने अर्थमा बुझिन्थ्यो। अब एउटा इन्जिनियर टेक्नोक्राट मान्छेले त्यो if and but comma full stop लगाएर कुरै गर्दैन, उनले सिधै भनेका छन् खुट्टा भातिदिनु भनेर। अब हाम्रो रमेश प्रसाई चाहिँ त्यो मेटाफोर हो, बिम्ब प्रतीक रूपक अलङ्कार उपमा उपमेय केही बुझ्दैनन्, तपाईँहरू केही बुझ्नुहुन्न भन्नुहुन्छ। जीवी राईको सवालमा अहिले त मैले पक्रिएर ल्याउने हो र, तपाईँहरूलाई जति जानकारी छ मलाई पनि त्यति नै छ भन्नुहुन्छ। त्यसकारण यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लागेको छ। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीलाई त्यसरी थुनेपछि अब संवैधानिक नियोगका संवैधानिक निकायका पदाधिकारीहरू त थर्कमान छन् भने अब अहिले हेर्नु त त्यो सरकारी गाडी होइन, रातो नम्बर प्लेट हालेर हाम्रो त्यो कलाकार पाँडे भन्ने अर्जुन पनि चढिरह, सब चढिरहेछन्, ट्याटा टुटो भइरहेछ, बोल्न कोही सक्दैन। यति ठुलो आतङ्क छ कि मलाई एकजनाले भन्दै थियो बरु हामी माओवादीसँग डराउँदैन थियौँ होइन 64 पछि, तर यिनीहरूसँग अचाक्कै डर लाग्छ पुण्य सर, के गर्ने, तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर एकजना उपसचिव महोदयले मलाई भन्नुहुन्थ्यो।
मन्त्रीको त धोती खुस्क्यो नि सर। अर्थमन्त्रीले सङ्घीय संसदमा उभिएर के भन्थ्यो भने 50 लाख मुनिका गाडीको प्राइस बढ्दैन, प्राइस बढ्दैन भन्थे। रमेश प्रसाईले पनि तथ्यमा बहस गरौँ, झुट्टो बोल्ने, करको दर त घट्यो, तिनलाई त घाटा भयो, राज्यलाई फाइदा भयो भनेर बोलेका थिए। हामी पनि होला त नि भन्ने लाग्यो हामीलाई पनि। 3 दिन अगाडि एउटा समाचार आयो अन्नपूर्ण पोस्टमा। अन्नपूर्ण पोस्ट.कमले के लेखेको थियो भने यता अर्थ मन्त्रालयले छुट गरिसके पछाडि पनि गाडी चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट छुटेको थिएन। प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकृति दिइसके पछाडि ती गाडीहरू छुटे भन्ने सन्दर्भमा एउटा समाचार लेखेको थियो। र त्यो समाचारमा के छ भने म अलिकति पढेर सुनाउँछु ल।
हुन्छ हुन्छ,
रसुवा नाकाबाट एटो 1, एटो 2, एटो 3 र सी लायन 7 मोडलका 472 गाडी भित्रेका हुन्। आयात गरिएको एटो 1, एटो 2 र एटो 3 मोडलका गाडीहरू विलासी नभई मध्यमवर्गीय नेपाली उपभोक्ताहरूलाई लक्षित गरिएको सुरुवाती रेन्जका सवारी साधन हुन् भनेर यहाँ लेखा छ होइन। यसमा के छ भने BYD एटो 1 209 वटा, 209 वटा र एटो 2 440 वटा। याद गर्नुहोस् है, एटो 1 209 209 वटा, एटो 2 440 वटा, यो दुईटा भेरिएन्टका मात्रै 649 वटा गाडी चाहिँ भित्रिएका रहेछन्। यो चाहिँ ठ्याक्कै करको दर हेरफेर हुने बेलामा होइन, हाम्रो बजेट भाषणभन्दा ठ्याक्कै अगाडि। अनि यसमा चाहिँ करको दर चाहिँ हेरफेर हुँदैछ भन्ने सूचना चुइयो कि भन्ने आशंकामा सङ्घीय संसदमा अझै पनि केही सांसदहरूले आवाज उठाइरहनु भएको छ। यसको प्रष्टीकरण दिने क्रममा चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले कहाँ हुन्छ, राज्यलाई त फाइदा भएको छ, कर त घटेको छ, अब त्यसको भाउ घट्छ भन्नुहुन्थ्यो। अब आज मेरो अटो.कमले समाचार लेखिदियो। के लेखा छ भने यसअघि 45,95,000 रुपियाँमा बिक्री हुँदै आएको एटो 2 को मूल्य बढेर पहिला 43,79,000 थियो, यो अहिले 45,95,000 96 लाखमा बिक्री हुन्थ्यो। यो चाहिँ 48,49,000 भनेको झन्डै झन्डै 49 लाख, झन्डै भन्दा 1,000 कम 49 लाख रुपियाँ यसको पुग्यो,
झन्डै आधा करोड,
झन्डै आधा करोड पुग्यो भनेपछि तपाईँको 46 लाखबाट 49 लाख भनेपछि कति, 3 लाख त यसको बढ्यो, 4 लाख त बढ्यो होइन, भने पछाडि कति पर्ने भयो यसको?
4 लाखबाट
440वटा गाडीको कति हुने भयो त?
4 लाखको 440 भन्नाले हिसाब गर्नु, त्यहाँ क्यालकुलेटरै दबाउनु।
कति?
440 इन्टु 4 लाख हिसाब गर्नुहोस्।
ल 4 लाख भनेपछि के एक दस सय हजार 10,000 लाख 10 लाख करोड 17 करोड पो फाइदा हुँदो रहेछ यसमा मात्रै।
कति आएछ? अटाएन कि ल हेर्नु, अब विचार गर्नुहोस्।
होइन, उहाँहरूले भनेको कुरा त झुट प्रमाणित भयो नि त। भाउ बढ्दैन भन्नुभएको थियो, भाउ त बढ्यो त।
सफेद झुट हो कि होइन? यो सफेद झुट हो, कमिसनको रफू चक्कर छ, भाउ बढ्दैन भन्दै पब्लिकलाई ढाँट्ने। बिचरा त्यो रमेश प्रसाई भाइलाई केही थाहै छैन, उनलाई जे सुनायो त्यही भनिदिने, रवि भक्तिमा लिन्छन्।
होइन, यो त तथ्याङ्क हो नि त। मैले
तथ्याङ्क हो, तथ्याङ्क एक्ज्याक्टली
पहिला कतिमा पाइन्थ्यो भन्ने कुरा त थाहा छँदैछ हामीलाई।
हो।
सुरुवाती मूल्य 43,79,000मा बेचेको, पछि 1 लाख रुपियाँ बढाएर 44,79,000मा बेचेको, अहिले 48,49,000।
जबकि उहाँहरू घोक्रो सुक्ने गरी पार्लियामेन्टमा ढाँट्दै बोल्नुहुन्छ, दिउँसै रात पारेर बोल्नुहुन्छ, गाडीको भाउ घट्यो होइन, अब हामी सर्वसुलभ गराउँछौँ भनेर भन्नुहुन्छ। भनेपछि यो सरकारको काम यति निर्लज्ज सरकार, यति ढाँट अर्थमन्त्री साध्यै छैन। त्यस कारणले एकातिर राष्ट्रिय अर्थतन्त्रको धमिराहरू सल्लाह आएका छन् होइन, हामी चकाचौथ गर्दैछौँ। हेर्नुहोस्, हामीले त्यो दीपक भट्ट र सुलभ अग्रवाललाई जेल थुन्यौँ, पूर्वपक्षमा पठायौँ भनेर खुसी त हुन्छौँ, तिनको 6 करोडको गाडी जफत भएछ खुसी हुन्छौँ। तर एउटा पिक्चर हामीले जहिले अनदेखा गरेका छौँ, त्यो पिक्चर के हो भने देशबाट खरबौँ रुपियाँ पनि त पलायन भएको छ, व्यवसायीहरूको मनोबल पनि गिरेको छ, पुँजी चलायमान भएको छैन। अर्थमन्त्रीले 2 महिना अगाडि उहाँहरूले अब श्वेतपत्र जारी गर्नुपर्छ सर, राष्ट्रिय अर्थतन्त्रको असली अनुहार देखाउनु नै भएको छैन। उहाँहरूले अब व्हाइट पेपर जारी नगरी सुखै छैन, किनभने यति ढाँट कुरा भएको छ। एफडिआई अन्तर्गत आउने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आउने एड कति हो, हामीलाई कति अनुदान आउँछ, त्यो विषयमा किन उहाँहरू भन्नुहुन्न? 2 पैसा छिर्दैन देशमा। त्यति मात्रै होइन, तपाईँको इन्भेस्टमेन्ट समिट भएको थियो, मलाई लाग्छ 7 खरबभन्दा बढी प्रतिबद्धता एनआरएन लगायत विदेशीहरूबाट भयो। अनि कति आयो देशमा लगानी? झापाको चिया बगान ठप्प छ। म सुन्दैछु अब उहाँहरू कतिसम्म मान्छेलाई बेवकुफ बनाउनुहुन्छ भने राष्ट्रिय झन्डा नराखिकन चाइनिजहरूसँग बाइल्याटरल नेगोसिएसन गर्नुभयो परराष्ट्र मन्त्रीले। चाइनिजहरूले बिआरआई अन्तर्गत पञ्चवर्षीय योजना बनाउँ, मैले पाएको सूचना यदि सही हो भने करिब करिब 5 वर्षभित्र हामी 7 खर्ब रुपियाँ अनुदान दिन सक्छौँ तपाईँहरूलाई भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो। 7 खर्बको अनुदान, त्यसमा सफ्ट लोनका कुरा प्रस्ताव थियो। तर नेपालले के गर्दो रहेछ भने कुनै पनि विषयमा एमओयुमा सिग्नेचर नगर्ने, अमूर्त कुरा गर्ने के। हाइड्रो बनाउने कुरामा दुवै देश सहमत भए, अनि उद्योग विस्तार गर्ने कुरामा सहमत भए, कनेक्टिभिटी जोड्ने कुरामा सहमत भए, व्यापार पारवन सन्धिलाई अझ ग्लोरिफाइड गर्ने कुरामा सहमत भए भन्ने टाइपले अमूर्त बुँदा हाल्दा आउनुहुन्छ। भारतमा गएर राबडी खानुभयो, बिरयानी खानुभयो, खुसी हुनुभयो, दुई पक्षीय सम्बन्ध आकाशमा पुग्यो, उचाइमा पुग्यो भने होइन परराष्ट्र मन्त्री रवि लामिछाने महाधिवेशनमा बेर्नु निस्किने गरी कराउने होला त्यहाँ, त्यो विषय महाधिवेशनको छुट्टै चर्चा पनि गरौँला। तर भारत दौरा, भारत भ्रमण पछिको परिणाम के देखियो त भन्दा सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीमा ट्याक्स दिँदाखेरिको परिणाम, किनभने त्यहाँ रोटीबेटीवाला सम्बन्ध खलबल भयो, यो मान्नुपर्छ, स्वीकार्नुपर्छ हामीले। किनभने इन्डियन थुप्रै ज्वाइँ वा थुप्रै माओली यहाँ छन् के, उनीहरूको सिकायत भारतले सुन्नुपर्छ। सीमावर्ती भारतीयहरूको सिकायत दिल्लीले सुन्छ सर, यहाँ जस्तो गैर जिम्मेवार हुँदैन। भले हाम्रो लागि मोदी सरकार अभिशाप होला, तर उसले सीमावर्ती क्षेत्रको पीडा सुन्नुपर्छ। अर्को केराको कुरामा नेपालले देखाएको अनावश्यक उत्तेजनाले आज हामी घाटामा छौँ कि छैनौँ? केरामा पहिला आत्मनिर्भर भएर अनि त्यसपछि केरा भारतबाट खरिद नगर्ने निर्णय गर्नु पर्थ्यो। अब अहिले हेर्नुहोस् मार्केटमा केरा कति छ, 300 पनि नपाइने रहेछ। म अस्ति गएको 300 दिएन।
300मा पनि दिएन।
होइन, त्यो कुइया कुइया टाइपको चाहिँ 300मा लानु भन्यो, अलिक गतिलो केरालाई 350 भन्यो। ल हेर्नु, तेलको मूल्य भारी गिरावट आयो विश्व बजारमा, यहाँ घट्यो 1 रुपियाँ। अनि हामी चाहिँ यो सरकारले
तेलको कुरा नगर्नु सर, तेल त ल के भन्छ हिनामला दुई खुट्टामा। खाने तेलको मूल्य हेर्नु भएको छ?
खाने तेलको
थाहा छ कति छ खाने तेलको मूल्य? तपाईँले त किन्नु भएको छैन होला।
यहाँ मेरो भान्सामा श्रीमतीले किन्छन्।
त्यही त, हामीलाई थाहै छैन क्या खाने तेलको मूल्य। चिउरा किन्न गएको हिजो, त्यो 120 रुपियाँमा प्याकेटको त्यो प्याकेजिङ गरिएको चिउरा पाइन्थ्यो, प्याकेटको चिउरा होइन, 180 रुपियाँ अरे। त्यो 100 रुपियाँ खुल्लामा पाइने चिउरा 180 रुपियाँ अरे।
हो। अब महँगीले आकाश छोएको छ, मान्छे बौलाउन बाँकी छ।
सस्तो चामल 1700मा पाइन्थ्यो, अहिले 2250 रुपियाँ।
2250। ल हेर्नुहोस्, अब यो सरकार भन्दैछ हामी राम राज्य ल्याउँछौँ, तपाईँहरूलाई सुखै सुख दिन्छौँ, तपाईँहरूलाई सब्सिडी नै सब्सिडी हुन्छ, आर्थिक अनुदान दिन्छु भन्छ, अनुदान केही पनि छैन। अब हुँदा हुँदा यहाँ भ्रम के पारियो, अस्ति रमेश प्रसाई भाइले बेर्नु निस्किने गरी घाँटीको नसा फुलाएर के भन्नु भने मेरो छोरी अहिले एलकेजी पढ्छे, उसले जम्मा 22-25 रुपियाँ मात्रै मासिक मैले बढी तिर्नुपर्छ करमा भन्नुभयो। तर यहाँहरूलाई म जानकारी गरौँ, एमबिबिएस पढ्ने छात्रवृत्तिमा सबैले पढ्दैनन् सर, आफ्नो गोजीबाट पैसा हालेर पढ्ने, इन्जिनियरिङ पढ्ने, प्राइभेटमा पढ्नेहरूले वार्षिक कति बुझाउनु पर्छ थाहा छ? 3 लाखसम्मको ट्याक्सको उनीहरू दायरामा समेटिएका छन् है। विद्यालयले शिक्षक वा स्कुल वा कलेजले त्यति धेरै उसलाई ढाड भाँचेर लिन्छ भनेपछि आज देश जुन अवस्थामा पुगेको छ, ठिक छ, तपाईँहरू भ्रष्टहरू समाउनुहोस्, कसलाई समाउनु मन लाग्छ, एउटा भ्रष्ट नछोड्नुहोस्, नछोड्नुहोस् है। अनि त्यो समाइरहँदा आफूभित्रको भ्रष्टाचारी पनि नछोड्नुहोस्, हिजो कल बाइपास गर्नेलाई पनि चिन्नुहोस्, आज तपाईँहरूको वरिपरि झिँगाझै भुनभुनाइरहेका भ्रष्टहरूको पनि पहिचान गर्नुहोस्। यहाँ त मलाई के लाग्छ भने नि, एउटा जेल भएछ कि सर, तपाईँले पनि त्यसको अनुसन्धान गर्नुहोला, पक्कै हेर्नु भएको छ, विश्वको सबैभन्दा क्रूरतम अपराधीलाई राख्ने जेल भएछ ब्ल्याक डल्फिन, रसियामा रहेछ। ब्ल्याक डल्फिनमा कोही कैदी जानु पर्यो भने उसले मृत्युदण्ड माग्छ, तर त्यो सिरियल किलर, त्यो अपराधी, त्यो महाभ्रष्टलाई मृत्युदण्ड दिँदैन, पल पल तडपाएर मारिन्छ। -40 डिग्री सेन्टिग्रेडसम्म तापमान हुने साइबेरियाको त्यो अनकन्टार निर्जन भूमिमा भएको ब्ल्याक डल्फिन जेलमा हेर्नुहोस्। भनेपछि नेपालमा पनि नयाँ ब्ल्याक डल्फिन चाहिने हो कि साँच्चै अपराधीहरूलाई दण्डित गर्न भन्ने देखिसकियो। अब पापाचार, दुराचार, भ्रष्टाचार। अब तपाईँलाई एउटा कुरा थाहा छ, यो चियाको विषयमा मैले एउटा इन्ट्रेस्टिङ कुरा थाहा पाएँ। जब भारतले नकिन्ने सङ्केत दियो नि, यो त एक महिना अगाडि आएको सङ्केत रहेछ नि त, सङ्केत बुझ्न त सिपालु हुनु पर्यो। भारतले आफ्नो डिप्लोमेटिक च्यानलबाट हामी तिमीहरूको यो चिया किन्दैनौँ है, आफ्नो बन्दोबस्त गर, यो केरावाला लफडा भएपछि नि यो गन्जागोल सुरु भएको रहेछ। त सरकारले के हेरेर बस्यो? तपाईँको हाम्रो चियाको हाई डिमान्ड टर्कीमा रहेछ सर, मिडल इस्टमा रहेछ हाम्रो चिया, हाम्रो चियाको हाई डिमान्ड युरोपमा छ। हामीले व्यापार विविधीकरण गरौँ। आजको मर्कन्टाइलिस्ट दुनियाँमा हामी 30 वर्ष तेलमा आत्मनिर्भर हुन सक्ने र बेच्न पनि सक्ने, दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने काम रोकियो अहिले। झापामा 2200 बिघा जमिन असरल्ल छ कमल गाउँपालिकामा। अनि हामी चाहिँ अब अरूलाई गाडी, अहिले तपाईँलाई एउटा कुरा भन्नु, उपसचिवहरू बिचरा जम्मै त्यो पठाओ र उसमा हिँड्दैछन् रे के साझा बसमा, अनि गाडीमा हिँड्ने को थाहा छ? अर्जुन घिमिरे पाँडे, अनि उनीहरूका आफ्ना मान्छेहरू जो जो प्यारा छन् नि, ती प्यारा जम्मै त्यो सरकारी यो जेनजी आन्दोलनपछि नम्बर प्लेट बदलेर अनि रातो प्लेट बनाउने हिँड्ने हो कि नि, सुविधा सम्पन्न।
त्यो क्राइम होइन र त्यो?
अनि अर्को कुरो तपाईँ डिजीहरूले अहिले थोत्रो न थोत्रो गाडी, त्यो त क्राइम हो नि, त्यो भ्रष्टाचार पनि हो। डिजीहरू बिचरा, अब डिजी भनेपछि एउटा डिग्निफाइड पोजिसन छ नि, सडक विभागको होस् वा जहाँको होस्, डिजीहरूलाई थोत्रो गाडी झ्याम्पट बरु लगेर झगडामा थन्काइदिने। हेर्नुहोस् है, इतिहासमा यति धेरै कर्मचारीहरूको मनोबल ह्रास कहिल्यै भएन। एउटा सचिवलाई ल्याएर थुनिन्छ, झन्डै थुनिन्छ। हो, म मान्छु कर्मचारीहरू तदर्थवादी छन्, कर्मचारीहरू कामचोर छन्, कर्मचारीहरूले पब्लिकलाई हेपिरहेछन्, ठगिरहेछन्। सेवाग्राहीले कहाँ सेवा पाए? 5 दिन बिदा, के अरे 2 दिन ठ्याप्पै बिदा छ, अब काम कहिले गर्ने? हेर्नुहोस् है, राज्यको काम गर्न त दोहोरो सिफ्टमा काम हुनुपर्ने हो नि विकसित देशमा। भनेपछि चुपचाप घन्टी छाप भन्दै घन्टी बजाउनेहरू अहिले कति पछुताएका होलान्। अब झापाको 60,000 चिया मजदुरहरूसँग कति मान्छे डिपेन्ड हुन्छन्, इन्टु 5 गर्नुहोस् त एभरेजमा 3 लाख मान्छेको जिन्दगीमाथि लात हानिएको छ। श्रम बजारमा यसै पनि जेनजी आन्दोलनपछि चाहे प्राइभेट सेक्टरबाट होस् चाहे अरू सेक्टरबाट होस्, श्रम बजारमा लाखौँ लाख श्रमिकहरू बेरोजगार थपिएका छन्। राष्ट्रिय अर्थतन्त्र तबाह भएको छ। यो अवस्थामा हेर्दाखेरि हाम्रो देश चाहिँ आज निकास खोजिरहेको बेला, विकास खोजिरहेको बेला, उन्नति खोजिरहेको बेला उहाँहरूको आफ्नै दुनियाँ छ क्या। मैले के देखेँ भने नि, रासपा आफ्नै दुनियाँमा रहेछ, रबिन्सन क्रुसो जस्तो एउटा टापुमा रमाइरहेछ, रेस्ट अफ the country चाहिँ अर्कै दुनियाँमा छ, हामी अर्कै पीडामा छौँ, उनीहरू अर्कै सुखमा मदमस्त छन्। त्यसकारण यसरी राष्ट्रलाई एउटा गिनीपिग बनाएर खेलवाड गर्न पाइँदैन। विधिको शासनमा जानै पर्छ। संवैधानिक निकायलाई थुनछेक गरेर हुँदैन, अदालतलाई हुर्मत गरेर हुँदैन, अख्तियारको हुर्मत लिएर हुँदैन। त्यस कारणले गर्दाखेरि विधिको शासनमा जानुपर्छ, कानुनको शासनमा जानुपर्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, सबका सब भ्रष्टाचारी भनिया छ नि, ती सब अदालतबाट छुट्नेवाला छन्, छुट्छन्, सयकडा 95% ती छुट्नेवाला छन्। किन भनिदिउँ, यिनीहरूले तर्सौलान् के गर्लान्, जब मुद्दा सर्वोच्चमा पुग्छ नि, सर्वोच्चको बेन्च त उही एक दुईजना न्यायाधीश बाहेक त ठ्याम्मै पो छैन त। विशेष अदालतको पनि त्यही अवस्था छ। अनि जसको खल्ती भरिभराउ छ, सबको पापी पेट हो, सबैको निजी जिन्दगी छ, सबैको विदेशमा ब्याङ्क एकाउन्ट छ, यहाँ ढाँटेर किन कुरा गर्ने? सबका सब पापी पेट छ, सबका सब बाठा छन्, चलाक छन्। आजसम्म तपाईँले चकाचौध गर्नुहोला, लानुहोला, तर कुरा के हो भने न्यायालयलाई तपाईँले जोर जबरजस्ती गर्न मिल्दैन। नमिलेपछि उनीहरूले आफ्नो अनुकूलमा सबै गर्छन्। कुरा त यो हो नि त सर।
त्यही त। अब परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणको कुरा चाहिँ त्यति सतहमा आएन नि सर।
आओस् पनि कसरी चीनले
त्यसलाई किन लुकाछिपी जस्तो गरियो क्या? मतलब उहाँ जानुभयो अनि यो भयो भनेर खालि अलि सामान्य कुराहरू मात्रै आयो, तर चीन भ्रमणलाई चाहिँ बहसको विषय नै बनाइएन क्या सर?
त्यसको कारण छ। अब परराष्ट्र मन्त्री शिशिर खनालजी चीन भिजिट जानुको पछाडिको रहस्य भनेको तपाईँको अब उनीहरूलाई अत्याधिक लाग्ने गरेको आरोप यिनीहरू इन्डो वेस्टमा छन्, स्पेसली डिप स्टेटको सुरुङमा छिरे र मित्र राष्ट्र चीनसँगको सम्बन्ध चाहिँ इतिहासमै सबभन्दा खराब चलिरहेको छ र चीनसँग भएका एमओयु वा कुनै पनि सम्झौताहरू कार्यान्वयनमा गएन भन्ने व्यापक गुनासो चाइनिज दूतावासले गर्यो। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, रसियन राजदूतले अहिले भेट्ने उपराष्ट्रपति हेर्नु त बिचरा कसरी नभेटिदिने अरूले, म तिमीहरूका विकास परियोजना ल्याइदिन्छु, अनुदान दिन्छु, हस्पिटल बनाऊ, अनि जनकपुर चुरोट कारखाना र वीरगञ्ज चिनी कारखाना सञ्चालन गर, रसियाले जुन जुन इन्फ्रास्ट्रक्चर बनाएको छ त्यसलाई पुनः सुचारू गर, बाबा की दुहाई भनिरहेछ। ऊ पैसा खनाउन तयार छ। डिप स्टेटको इसारामा हिँड्नेहरू चुपचाप छन्। अब चीनको सवालमा चाहिँ तीनचोटि चाइनिज राजदूतले प्रधानमन्त्रीसँग भेट्न खोज्नुभयो, एकचोटि पनि उहाँ भेट्नुहुन्न। सुन्नुहोस्, योभन्दा ठुलो अपमान केही हुन्छ? आज नेपालमा आएका नाम पनि माओ नै रहेछ होइन, पुरा नाम बिर्सेँ मैले, ती यस्ता डिप्लोमेट हुन् कि याङ हाउलाङ पछिको हाई प्रोफाइल डिप्लोमेट, जसको अबको पोस्टिङ भनेको युरोपियन युनियनको राजधानी ब्रसेल्स, अमेरिका वा भारतमा हुनसक्छ, पावर कन्ट्रीमा मात्रै पोस्टिङ हुने पोजिसनको र यस्तो करियर डिप्लोमेट जसले भोलि याङ जेइचीको ठाउँ लिन सक्छन् वा वाङ यीको स्टेट काउन्सिलर वा विदेश मन्त्रीको ठाउँ लिन सक्छन् वाङ यीको भने। अब धेरैचोटि तारन्तार तपाईँहरूले के चीनसँग अब सम्बन्ध सम्पूर्ण रूपमा ध्वस्त गर्न खोज्नु भयो भनेर मूर्त भाषामै सम्झाएपछि खास गरी चीन मूर्छित हुने नि अवस्था कतिखेर आयो भने जब उसले बारम्बार कूटनीतिक च्यानलबाट सुदन गुरुङलाई गृहमन्त्री नबनाउनु राम्रो हो भनेर सन्देश पठाइरहेछ, जबरजस्ती हातमा टिओबीको ट्याटु खोपेको मान्छेलाई लगेर गृहमन्त्री बनायो। शिशिर खनालजी, तपाईँलाई म भन्छु, उहाँहरूको योजनामा होइन, चाइनिजहरूको चाहनामा गएको। ल हेर्नु, चाइनाले हामीलाई कति फेभर गरिरहेछ र त्यहाँ पुगेपछि त्यहाँ डिनर खान, त्यहाँको 5 स्टार होटलमा आनन्दले बस्न त गए होइन, होइन, नेपालको स्वार्थ, नेपालमा लगानी भित्राउन, नेपाललाई विकसित गर्न, दुई पक्षीय, दुई देशीय बहुपक्षीय सम्बन्धलाई सुमधुर बनाउन गएको परराष्ट्र मन्त्रीले यताबाट असाइनमेन्ट दिएको थियो होला, एउटा मूर्त कुरोमा सिग्नेचर गरेनन्। र चाइनाको प्राय तपाईँले के याद गर्नुपर्छ भने नेपालबाट गएको जुनसुकै डेलिगेट्स होस्, जुनसुकै फरेन मिनिस्टर, प्राइम मिनिस्टर किन नहोस्, त्यहाँ जब ग्लोबल टाइम्समा प्राथमिकताका साथ समाचार आएन, त्यहाँको सिसिटिभीले प्रसारण गरेन, चाइनिज नेसनल टेलिभिजनले प्रसारण गरेन भने त्यसलाई लिस्ट प्रायोरिटीको भिजिट भन्छ। त्यो चाहिँ एउटा सांसद गए बराबर या भयो के बेहोसीको असावधानीको कारणले राष्ट्रिय झन्डा पनि राखिएन। त्यो अर्को राष्ट्रिय निर्लज्जता थियो बाइल्याट्रल भेटघाटमा। अनि
नेपालको झन्डा चाहिँ किन राखिएन सर?
यस्ता होस्याङ्गेहरू अब यस्तो बेहोसीहरूले केही गर्छन्? त्यही भएर त अहिले इतिहासमै भारत र चीनसँगको नेपालको सम्बन्ध इतिहासमै सबभन्दा खराब चलिरहेको छ भनेर हामीले भनिरहेछौँ। र तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिउँ, मैले फेरि पनि जोड दिएर भन्छु, चियाको कुरा सामान्य हो क्या। चीनले नेपालमा, खास गरी नेपालमा र मेटेरियल्सहरू कलेक्सन गरेर फिनिसिङ प्रडक्ट बनाउने कुरा भन्दा पनि एसेम्बल कम्पनीहरू जति छ नि सर, त्यो व्यापक काफी हदसम्म नेपालमा उसले त्यो प्लान्ट लगाउन चाहन्छ। यसको लागि केपी ओली बिआरआईको ग्लोबल समिटमा जाँदा, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदाखेरि एमओयुमा सिग्नेचर भएर 2200 बिघा जमिन उसले किनेर पनि राख्यो। तर नेपालको विडम्बना के भने न रेलमार्गको विषयमा सम्झौता गर्छ, न हाइड्रोको विषयमा सम्झौता गर्छ, न विकासको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको विषयमा सम्झौता गर्छ। तपाईँले यति कुरा ख्याल गर्नुहोस् कि यो तपाईँको इन्फ्रास्ट्रक्चर मिनिस्टर त्यो भिजिटमा किन थिएनन्, अनि कहाँबाट चाहिँ नेपालले सम्झौता गर्छ? प्राइम मिनिस्टरको भिजिट हुनुपर्ने, स्टेट भिजिट हुनुपर्नेमा, गार्ड अफ अनर पाउनुपर्नेमा न हामीले चाइनिज प्रधानमन्त्री वा राष्ट्रपतिलाई पुनः भिजिट गराउने सङ्कल्प गर्छौँ, हेर्नुहोस् है, न हामीलाई गार्ड अफ अनर दिने गरी हाम्रो भिजिट त्यहाँ तय हुन्छ, न नेपालबाट तालुकदार जस्तो प्राय चाइना जस्तो विकसित देश जहाँ अमेरिकी राष्ट्रपति आउन लालायित हुन्छन्, जसको कारणले अहिले इरानसँगको ल्यान्डमार्क सम्झौता हुँदैछ, त्यहाँ जाँदाखेरि एफएनसिसिआईको प्रतिनिधि गयो कि गएन? उद्योग वाणिज्य सङ्घको ख्याल राख्नुपर्ने कुरो। अनि वाणिज्य सचिव गए कि गएनन्? उद्योग वाणिज्य मन्त्री गए कि गएनन्? भौतिक पूर्वाधार मन्त्री गए कि गएनन्? अनि ठिङ्ग एउटा परराष्ट्र मन्त्री गएर के गर्ने? परराष्ट्र मन्त्रीको असाइनमेन्ट भनेको दुई पक्षीय कूटनैतिक सम्बन्धलाई सुमधुर बनाउने भन्ने स्टेटमेन्ट फ्याँक्ने बाहेक केही पनि होइन। त्यहाँ फ्री तिब्बतवाला लफडा होला के होला त्यसका ती लिफापति कुरो, तर मूर्त र ठोस रूपमा त हाम्रो आर्थिक कूटनीति हो नि। अर्थमन्त्री गए, किन जाँदैनन् अर्थमन्त्री? जानुपर्ने त अर्थमन्त्री यो भिजिटमा जम्बोरी टोली जानुपर्ने हो नि, अर्थमन्त्री, अर्थ सचिव, अनि त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चर मिनिस्टर, हाम्रो बालेनजीले ब्रान्डिङ गरे minister, infrastructure minister, infrastructure secretary, अनि त्यसपछि तपाईँको सडक विभागका डिजीहरू निर्माणको लागि, विद्युत प्राधिकरणको एमडी, अनि जेन्युन पत्रकारहरू पनि त्यो टोलीमा हुन्छन्, खास गरी त्यो बिटका पत्रकार। र तपाईँले हामीले याद गर्नुपर्ने कुरो, नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको अध्यक्ष अनिवार्य रूपमा जानुपर्छ। त्यस्ता भव्य भ्रमण सफल पार्नको लागि त्यो तत्त्व आवश्यक हुन्छ। त्यसमा कुनै होमवर्क पनि छैन। यो तपाईँलाई लाग्दैन यो सरप्राइजिङ छापामार भिजिट हो भनेर? चाइना भिजिट गर्ने तयारी पुग्यो, नेपालले एक्सर्साइज गरेर गएको हो। किनभने नेपाल सिर्फ बहाना गर्न चाहन्छ, एउटा नाटक गर्न चाहन्छ कि ऊ चाइना भिजिटमा पछि छैन, उसले पनि चाइना भिजिट गर्यो सरकारको प्रतिनिधिले। यति बाहेक मनले आफैले आँटेर चिताएर नेपाललाई विकसित गर्ने एजेन्डा बोकेर यिनीहरू गएकै होइन, गएकै होइन।
कर्टेसी भिजिट मात्र भयो त्यसो भए।
अब हेर्नुहोस्, यिनीहरूले युरोपियन युनियनसँग पनि सम्बन्ध खराब बनाउँछन्, किनभने यिनीहरूको रफटफ शैली देखियो। जर्मनीको युरोपियन युनियनमा कति प्रभाव छ यिनीहरूलाई कति थाहा छ त्यो मलाई थाहा छैन, तर व्यापक प्रभाव छ भन्ने म बुझ्छु होइन। यो
जर्मन एम्बेसडर त रिसाएर त होइन, अनि भेटे
किन नरिसाउनु उनलाई नि? ए ना, एउटा स्वकीय सचिवले, प्रधानमन्त्रीको स्वकीय सचिवले डिप्लोमेट्सलाई हप्काउने हैसियत राख्छ?
टार्गेटमै उनी छन्।
ऊ त हाम्रो पाहुना हो नि, अतिथीय देश हो नि उसको लागि। उसलाई हामीले उहाँलाई चाहिँ आदर गरेर राख्ने हो। भाषा मिठो हुनुपर्छ, चाहे जतिसुकै झगडा किन नहोस्। जर्मनी हाम्रो देशको ठुलो डोनर पनि हो है सर। अहिले बेग्लै कुरा हो, धेरै चिजमा अब जर्मनी आफूमा पनि आर्थिक हिसाबले अझ केही सोचिरहेछ। उसले युरोप केन्द्रित, अमेरिका केन्द्रित व्यापारलाई विविधीकरण गरे हुनाले नेपाल उसको लिस्ट प्रायोरिटीमा पर्छ। अब हामी कस्ता मूर्ख हौँ भने हामीलाई गरिब राष्ट्रको सूचीबाट पदोन्नति नगर्नु है, हामी गरिब बनिरहन चाहन्छौँ भनेर चिठी लेख्छौँ हामी। एलडिसी कन्ट्रीको, लिस्ट डेभलप कन्ट्रीको हामी सदस्य हुनुमा गर्व छ भन्नाले अब एकातिर हेर्दाखेरि जनतालाई भुलभुलैया, फिल्मी स्टन्ट होइन, फलाना समाउने तिलाना समाउने, भ्रष्टाचारीहरूको घरैमा पुर्जी गयो, अब नेपालमा के के न हुँदैछ, विकासको मूल फुट्दैछ भन्छ। यो विभाग
कहाँ अनि नेपालमा कति राम्रो भइसकेछ, ऊ त्यो एउटा पत्रकार आएर त यहाँ के इन्टरभ्यू दिएर गइसकेछन्, गएको हो कि यतै छन् गएको?
के को
एउटा के पत्रकार के अरे त्यो हाम्रो छ नि
ए टङ्क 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 दाल यहीँ आएर दिएको हो कि उहीँ गएर ल्याएर रहेछ?
युट्युबमा भाइरल छन् नि के टङ्क दाजु कहाँ गएर ल्यायो त्यो? मैले त्यो त बुझिनँ।
गएर लिएको होला हो त्यो जस्तो लाग्छ मलाई, किनभने त्यो सुरज सिंह ठकुरी अमेरिका भिजिट गर्दा लिएको जस्तो लाग्छ है।
उहीँ गएर ल्याएको? ए
एक्चुअली म भन्न सक्दिनँ, किनभने यहाँ आएको भए उनले पक्कै दुर्गा दाईलाई त भेट्थे भेट्थे अथवा बालेन कहाँ जान्थे जान्थे होइन, त्यो उनी गुमनाम बस्दैन थिए, उतै लिएको होला।
ए ए होला।
तर त्यो इन्टरभ्यू पत्थो इन्टरभ्यूको कोटीमा राखेँ है सर मैले।
किन?
केही छैन, तथ्य केही छैन, विवरण केही छैन, रटन्ते रहेछन्, स्क्रिप्टेड कुरा बोल्ने रहेछन्। जब स्पटमा आउँछ नि मान्छे सवाल जवाफ गर्न, त्यसपछि उसको औकात देखिने हो क्या होइन। त्यो तपाईँले त्यो तपाईँको क्षेत्रबाट जित्या खत्री केटो छ नि, घाँटीमा टाई झुन्डाएर
कहाँ उनी अहिले कत्रो इन्फ्लुएन्सर भइसक्यो।
झुन्ड्याएर बोल्ने, त्यो मोनिटरमा हेरेर बोल्ने रहेछन् स्क्रिप्टमा। अहिले त केही बोल्नै नजान्ने रहेछन् कि, केही थाहै छैन भन्ने बित्तिकै अब एकातिर हर्क साम्पाङलाई क्याउ क्याउ ख्याउ ख्याउ गरेका छन्। हर्क साम्पाङले ठिकै कुरा उठाउँदा पनि तिम्रो विद्वत्ता के हो र, तिमीभन्दा म भारी विद्वान, म त विद्वत्ताले कचक्कै किच्या छु। अनि उनीहरूको सांसद समथिङ के सृष्टि भट्टराईले चाहिँ पुरा मोडलिङ गर्दा रमेश प्रसाईले देखेनछन्। हर्क साम्पाङको बाइकले ट्राफिक नियम उल्लङ्घन गरेर स्वाट्टै देखेछन् भनेपछि हो पुरै उ गरिरहेछन् होइन।
हो त, एउटा ट्राफिक नियम पनि नमान्ने सांसद भनेर पुरै बोलिरहेको।
त्यति मात्रै होइन नि, हर्क साम्पाङले त्यहाँ एउटा कुरा भनेको छ नि, त्यो स्ट्याटस यहाँ पढेर सुनाउनु जरुरी पनि छैन, सबले हेरेका छन्, अहिले गएर हेर्दा हुन्छ। ज्वाला सङ्ग्रौला बहिनीले पनि सक्नुहुन्न है सक्नुहुन्न, उहाँ रमेश प्रसाई भारी विद्वान हो भनिरहेछन्। त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यस्ता कुराहरूले देशमा जातीय र साम्प्रदायिक विद्वेष भड्काउन सक्छ। रमेश प्रसाई भाइले कति ख्याल गर्नुभएको छ, तपाईँको इस्यु र मेरो महादेव भनेका छन् के, याद गर्नुभएको छ? रमेश प्रसाईको विज्ञप्तिमा जानुहोस्, उनले लेखेको स्ट्याटसमा तपाईँका इस्यु र मेरा महादेव भन्ने एउटा शब्द परेको छ।
तपाईँको इस्यु
मेरो त्यहाँ मोबाइल छ होइन, मसँग छ। एकचोटि रमेश प्रसाईको स्ट्याटसमा जाउँ न सर।
त्यो भन्न खोजेको चाहिँ के हो?
त्यो भन्न खोजेको तिमी क्रिस्चियन हौ, म इस्यु भनेको परम परमेश्वर क्रिस्चियनको देवता इस्यु, यसु इस्यु यसु
ए तपाईँको इस्यु ए अनि उनी त क्रिस्चियन धर्म त मान्दैनन् त। अनिखेरि
हो। यही कुरो त फाटो आयो। एउटा कुरो त के छ भने उनी वैदिक सनातनी अन्तर्गत उनी
म पढेर सुनाइन्छ है, फेरि यो स्न्यापसट पनि लिएर राखौँ, फेरि कहिले काहीँ त आउँछ कि। एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ, जुन कलेजमा अधिक मास तपाईँ जस्ता दृष्टियुक्त साथीहरू थिए। तपाईँले देखेको जति मात्र सत्य हो भने के तपाईँले नदेखेका देश संसारमा छैनन्? हावा छैन, मेरो महादेव र तपाईँको येशू छैनन्। म प्रति सहानुभूति होइन, आफू समान भाव राख्नुहोस्। तपाईँभन्दा लाख गुणा अप्ठ्यारो जीवन बाँचेर पनि म संसदमा तपाईँसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमता कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीरबारे लेख्ने होइन, जीवन र जगतको कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखिरहेको छ है मान्यज्यू। विचार चोगे आङदाम्बे, जय माटो जय घन्टी भनेर लेख्नु भएछ होइन।
लिम्बू भाषा पनि छ,
ठिकै छ त। अनि तपाईँले चाहिँ के भन्छ, तथ्यमा बहस गरौँ भन्दा अनि एटिट्युडको प्राइस त बढ्यो, तथ्य त त्यहीँ आयो त।
तथ्य आयो
उहाँले भन्नुभएको कहाँ घटेको छ भन्नुभएको छ होइन। उहाँले अझ कम कडा तरिकाले भन्नुभएको छ, वक्तित्व कलामा जाने शैलीले भन्नुभएको छ। अनि मान्यज्यू यहाँ कुरा मिलेन नि त, यो कुराको तपाईँले भनिदिनु त, किन बढ्यो त्यसको त?
होइन, बौद्धिक होइन। यसमा रमेश प्रसाई भाइको चाहिँ रवि र रासोपाको भक्ति मार्ग यति तगडा छ कि उहाँको दिमागमा अरू कुरा छिर्दै छिर्दैन। उहाँको दिमागमा रवि जिन्दाबाद, बालेन र स्वर्णिम जिन्दाबाद, रासोपा सर्वै सर्वा, अरू सबै भाँडमा जाउन् भन्ने छ। उहाँलाई तथ्य तथ्याङ्कसँग गोरु बेचेको साइनो छैन। उहाँलाई जसले जे सुनाइदिन्छ त्यसमा बहकिनुहुन्छ। अब उहाँले कस्तो भयो भने हर्क साम्पाङले यसको अलिकति सिलसिलावार कुरा गरौँ ल, कसरी यो कुरा आयो भन्ने। पहिलो दिन च्याठिँदै धारा किट्दै उहाँले हर्क साम्पाङलाई व्यङ्ग्य गरेर ट्राफिक नियम उल्लङ्घनकर्ता अनावश्यक बकबक गर्ने एउटा सांसदको कोटीमा राखेर नाम नलिइकन झाँको झार्नु हो। अब हर्क साम्पाङ पनि किराँतीको छोरो के कम, ब्लड तातेर आयो, स्ट्याटस लेख्नुभयो, पुरानो अतीत सम्झाइदिनु हो, तपाईँ कस्तो जिन्दगीमा हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो। अब उहाँले त्यो क्रेडिट चाहिँ लिन खोज्नु भएको छैन। मैले बुझेसम्म अब जीवन विष्ट र उहाँ चिम्टाको दुईवटा खुट्टी जस्तो हुनुहुन्थ्यो। मेरो पनि आजभन्दा 5-6 वर्ष अगाडि उहाँहरूले इन्टरभ्यू लिनुभएको छ एक्सन नेपाल टिभीमा। रमेश प्रसाई भाइलाई को आर्थिक अवस्था पनि असाध्यै कमजोर र मान्छे प्रतिभाशाली नै हुन्। र म अहिले पनि आत्मविश्वासका साथ भन्छु कि रवि लामिछाने भन्दा दुईटा कुरा बढी राजनीतिमा बुझेकै मान्छे हुन्। फेरि रवि चाहिँ हाउडे हुन् कम्प्लिटली होइन, रविले किताब पनि पढाएको छैन, वो देश दुनियाँ उनलाई थाहा छैन, उनी डेन्टिङ पेन्टिङ गरेर हावादारी कुरा सतही कुरा बोल्ने हुन्। अब यहाँनिर रमेश प्रसाईको भाग्य चम्किएको भनौँ वा उनी भक्ति मार्गको सुरुङमा छिरेको अवस्था कहाँ हो भने चितवनमा जब म पनि गएको थिएँ, मेरो त आफन्त मावली को नाता लाग्छ, म पनि रविजीलाई भेट्न गएको थिएँ। यिनी चाहिँ त्यो एउटा चोक छ नि सर, 24 कोटी चोक, त्यहाँ ठुलो लाउड स्पिकर लगाएको थियो, मलाई पनि वक्ता बनाऊ भनेको थिएँ, मैले पनि बोलिदिएँ 2-5 मिनट होइन। त्यहाँ रमेश प्रसाईले लच्छेदार भाषण गरेर रविलाई चाहिँ एसियाकै असाधारण नेताको कोटीमा राखे उनले। नेता भइसकेका थिएनन् रवि, तर हाम्रो नेता हो भन्दै एकछिनपछि अब लाठीचार्ज भयो के भयो त्यो तितर बितर भयो। त्यसपछि यिनले रवि भक्ति गर्दै आए गर्दै आए गर्दै आए, त्यसको फल राम्रै भोगे। जस्तो रासोपा स्थापना हुँदै यिनी केन्द्रीय सदस्य भए। त्योभन्दा अगाडि अहिले भनिन्छ रासोपा भनेको मूलत घन्टे ग्याङ भनेकै ग्यालेक्सी ग्याङ हो रे के, त्यो ग्यालेक्सीको कोर टिम नै रासोपाको रविको कोर टिम हो। त्यो कोर टिममा रमेश पनि थिए। रमेशलाई त्यो सहकारी ठगेर चलाएको टिभीमा 1.5-2 लाखको तलबवाला जागिर पनि थियो। अमेरिका पनि भिजिट गरे आए, पछि सहप्रवक्ता भए। मलाई ताजुब लागेको कुरो चाहिँ अहिले यिनले तथ्यमा नटेकिकन गरी त्यो सुनिल लम्सालको बचाउ गर्छन्। अनि निकृष्टभन्दा निकृष्ट मानिसहरूले पनि यसरी बचाउ गर्दैनन्। हुन त कतिपयहरूले शुभलाल राम्रै मिल्यो होला सरकारबाट रमेशजीलाई पनि भन्छन्, I don't believe, म त्यो कुरामा विश्वास गर्दिनँ। कमसेकम उनलाई म अझै पनि खगेन्द्र सुनारको कोटीमा राख्दिनँ, त्यति रफ टफ मान्दिनँ होइन। तर एउटा कुरा चाहिँ पक्का के हो भने रमेश प्रसाई भाइले यो झुटो बोल्ने तालिम लिएको चाहिँ मलाई थाहा छैन, तर यस्तो मिथ्या भाषण किन गरिरहनु भएको छ मलाई अचम्म लागिरहेछ। र महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के भने उहाँले नजानिदो तरिकाले समाजलाई डिभाइडेड गरिरहनु भएको छ, डिभाइड एन्ड रुलको सिद्धान्त अप्नाउनु भएको छ। हर्क साम्पाङलाई बारम्बार विरोधीहरूले लगाउने दुईवटा आरोप, एउटा चरम जातिवादी, चन्दावादी, क्युआरवादी त भन्छन् नि, भीम उपाध्याय जस्तोको त त्यो खेतीपाती नै हो, त्यो कुरा प्रमाणित पनि भएको छैन, केही पनि छैन, त्यो बेकारको लम्फू फन्टुस आरोप हो, त्यो आफै व्यवहारले खण्डित गरिरहेछ। अर्को आरोप भनेको चाहिँ बारम्बार उनलाई कथित क्रिस्चियन बनाइनु। अब उनी बुढा नीलकण्ठमा जान्छन्, पुजारी भेट्छन्, पशुपतिनाथ आउँछन् होइन, पूजाआजा पनि गर्छन्, तर उनलाई कसैले पनि वैदिक सनातनी देख्दैन।
यो नेपाली समाजको पुरानो रोग रहेछ क्या, मन नपरेको मान्छेलाई क्रिस्चियन बनाइदिएपछि सजिलो भयो एकताका एउटा पूर्व सांसदले पनि मलाई क्रिस्चियन बनाएको थियो नि त।
हो। अब ए हो हो। अब ऊ आफै अहिले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले थाहा पाइसकेँ अमेरिका भिजिट गर्दा चाहिँ क्रिस्चियनहरूको भतेर खाएर आएका रहेछन्। ल हेर्नुहोस्, होइन होइन, भतेर भने अर्कै भतेर के, पछि भन्नुभयो सुटुक्क छुट्टै भतेर।
भत्तेर खाँदा के नराम्रो कुरा त भएन नि त, क्रिस्चियनको भत्तेरै खाँदा के फरक पऱ्यो र?
यो चाहिँ मेटाफोर हो फेरि, अब रमेश प्रसाईको भाषा मेटाफोर होइन, मैले अहिले भतेर भने नि हो, भतेरभित्र खानपिन मात्रै हुँदैन कि अरू धेरै नगद नारायणका भतेर पनि हुनसक्छ। अब तपाईँलाई एउटा कुरा सानो इन्ट्रेस्टिङ कुरो गर्छु, साँच्चै इसुवाला कुरा, यसुवाला कुरा नै गर्ने, क्रिस्चियन मिसनरीकै कुरा गर्ने भने त रासोपालाई गम्भीर शङ्का गरेका छन् नि मान्छेले। किनभने रमेश प्रसाई भाइ तथ्यमा टेक्नुहोस् न, तपाईँले दिएका तथ्याङ्कहरू अन्तत मिथ्याङ्क भएर पब्लिकको नजरमा तपाईँ गिर्नु हुँदैन कि कमसेकम। मेरो चाहिँ कन्सर्न त्यहाँ हो। र महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्दैछु भने हर्क साम्पाङ यदि क्रिस्चियन धर्म मान्थे भने, अरूले भने चाहिँ पास्टर हुन्थे भने होइन, उनी चर्चमा गएको अवस्था हुन्थ्यो होला, उनले काहीँ प्रार्थना गरे फोटो भिडियो आउँथ्यो होला, उनले क्रिस्चियन मिसनरीबाट फन्डिङ भएको अवस्था हुन्थ्यो होला, संयोगले उनका पार्टीमा केही क्रिस्चियन धर्मावलम्बी होलान् जस्तो कि सबै पार्टीमा छन्। अझ त्यो पार्टीलाई लागेको आरोपको कुरा गर्ने हो भने त रासोपा भन्ने पार्टीको माउ पार्टी भनेको 2009मा अमेरिकामा जन्मिन्छ। जर्ज सोरोसले ओपन सोसाइटी अन्तर्गत क्रिस्चियन मिसनरीमै फन्डिङ गरेर जन्माएको अमेरिकन नेसनल फ्रिडम पार्टी, जसको चिन्ह पनि घन्टी नै छ, नेपालमा जन्मियो 69 सालमा होइन, के अरे 79 सालमा जन्मियो रासोपा। भन्नाले भरत गिरी भन्ने एकजना पास्टरले खुसी नै व्यक्त गरेका थिए त त्यो भिडियो चाहिँ अहिले हटाउन लगाएछन्। रवि लामिछाने उतैबाट चर्चको शपथ लिएर आएको, हामीलाई गर्व छ, सब क्रिस्चियनहरूले भोट हालौँ भनेर त्यतिखेर त तपाईँको अघिल्लो चुनावमा सर्कुलरै जारी गरेको थियो।
सर्कुलर जारी गरेको
अनि अस्ति भर्खर एउटा तथ्याङ्क आएको थियो, दर्जनौँ पास्टरहरू अथवा तपाईँको क्रिस्चियनवालाहरूले टिकटै पाइरहेछन् त।
अनि आफ्नो पार्टीमा चाहिँ आफ्नो जिउमा भैँसी हिँडे पनि नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। अब मलाई के लाग्न लाग्यो भने नि, राजनीतिमा मान्छे उल्लु बनाउने एउटा पुरानै रोग रहेछ क्या। अनि कस्तो हुँदो रहेछ भने हिजो एउटा कुरा बोलिदिने होइन, त्यसको जिम्मेवारी नलिने, झन् आफै त्यही छोरमा त्यही किताबमा पुग्दिने। जस्तो अरूलाई भ्रष्ट भनेर भाषण गरिदिन सजिलो छ, तर आफू सदाचारी बन्न त्यत्तिकै जटिल छ। अब करका दर हेरफेर गर्ने कुरा होस् या राष्ट्रलाई ढाँट्ने कुरामा होस्, अर्थमन्त्रीले गरेको गडबडी इतिहासमै अत्यन्तै क्रूर ठट्टा अथवा क्रूर गडबडीमध्ये एक मानिन्छ। तर त्यसमा उनी सहमत हुन तयार छैनन्। उनीहरूलाई मेगालोमेनिया छ, हामी बिना पृथ्वी घुम्दैन। अब बालेन शाहजीको त कस्तो छ अरे भने उहाँलाई बल्ल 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 एकचोटि भेट्ने मौका पाएको एकजना अलिक बौद्धिक व्यक्तिले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँसँग त तपाईँले सवालै गर्ने होइन कि निर्देशन सुन्ने मात्रै हो। दुर्लभ रूपमा 2 मिनट भेट हुन्छ, फेरि मन लाग्यो भने 2 घन्टा पनि बस्दिने रे के, यो पाँडे साँडेहरू हुन्छन् नि, यस्तो जमातसँग जति पनि बस्दिने, जति घन्टा पनि बस्दिने के मन मिल्छ। तर जेन्युन मान्छेसँग बस्दै नबस्ने। उहाँले तय गरेको सल्लाहकारहरूको क्याटेगोरी हेर्दै थाहा हुन्छ नि उहाँलाई कस्तो मान्छे मनपर्छ, कस्तो मान्छे उहाँका छनौटका हुन्छन् होइन। संसद जान उहाँलाई दिक्क लाग्छ, चियादानीमा दौडेर जानुहुन्छ उहाँ अघि। अब यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई राज्य बडो सस्तो मस्तो ठट्टाबाट चलिरहेको र हिजो देश जलाउनेहरूले देश कसरी चलाउँछन् भन्ने कुरामा घोत्लिन अभिशप्त बाध्य बनाउँछ। आज सुकुम्बासीका कुराहरू गरौँ, होल्डिङ सेन्टरका कुरा गरौँ, मानवता कहाँ बिलायो? आज सुकुम्बासी बस्तीको ग्राउन्ड जिरो रिपोर्टिङ गर्नेहरू आज होल्डिङ सेन्टरमा गएर तिनको अवस्था हेरेर रुन सक्छन्? ल हेर्नु, यो त मिडिया सेन्सेसन रहेछ नि, अल्गोरिजम रहेछ नि त। होल्डिङ सेन्टरमा 3 छाक राम्रो खाना पाएका छन्, एक त तिनको घर भत्किया छ, सर्वनाश छ सर। अब यिनीहरूले लाल पूर्जा, अब हेर्नु तपाईँले,
होइन, अब सुकुम्बासीको कुरै नगरौँ क्या, सुकुम्बासी मान्छे हो नि त भने सुकुम्बासी पो हो नि त, मान्छे भए पो कुरा हो नि त। उनीहरू मान्छे होइन नि, उनीहरू त मान्छे होइन नि सर।
तिनीहरूलाई त जनावर बनाइयो हो।
उनीहरू मरे पनि के मतलब र, खान नपाए पनि के मतलब र, राज्यले पालिदिनुपर्छ भनेर कमेन्ट गरिसे
अनि तपाईँ ल्याएर पाल्नु न भनेका छन् तपाईँलाई, तपाईँको भिडियो मुनि।
मेरो कमेन्टमा होइन। अनि त्यही भएर के बेकार सुकुम्बासी कुरा नि, यी मानवता नभएका मान्छेको अगाडि सुकुम्बासीको, गरिबको, दुखीको कुरा नगरौँ।
हो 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 हो। अनि साँच्ची एउटा कुरा थाहा पाउनु हो, एकै झड्कामा जति नियुक्तिहरू खारेज भएको छ नि, अनि नियुक्ति प्रक्रिया चाहिँ कहिले सुरु हुने भयो त?
थमौती पनि आइसक्यो अरे त कतिको, थमौती पनि त आइसक्यो अरे कतिको।
जसले ठेकीको कसरी चाकरी पुरा तिनको आयो।
त्यही
यो त नेपाल हो सर। राणा
सुन तस्करीको क्या, पहिला कराप झाप पारेर होइन, अनि पछि किन कराप झाप पाऱ्यो भनेको आफ्नो लाइन क्लियर गर्नलाई कराप झाप पारेर क्या। एकचोटि एकजना गृहमन्त्री हुँदाखेरि सुन तस्करी खुब समातेको थियो अरे, त्यस्तै हो क्या सबै।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, बिपीहरूले क्रान्ति सम्पन्न गरेपछि जुद्ध शमशेर एक्जाइलमा थिए, भारतमा थिए होइन। अनि अब राणाहरूलाई अब यी क्रान्तिकारीहरूले भेट्न जानु पर्यो नि होइन। क्रान्ति भर्खर सम्पन्न भएको थियो, जुद्ध शमशेरको देहरादुन कि कहाँ विशाल महल आलिसान त्यहाँ गएछन्। जुद्ध शमशेरले पनि घरमा आएका पाहुनालाई खातिरदारी गरे। अब उनीसँग त के थियो र, दारा नाङ्रा झर्या थियो। मोहन शमशेर भाइ उनको प्रधानमन्त्री थियो नेपालमा, तर उनी वानप्रस्थ गएको रेडीको एउटा ज्योतिषीले भने हुनाले राजपाट छोडेको। अनि बिपीहरूले चाहिँ एउटा आशा गरेछन् क्या, यो रियल कुरो म तपाईँलाई भन्दैछु। अनि सुवर्ण शमशेर बिपी कोइराला गएको, सुवर्णलाई त हेपेर कुरा गर्छन् उनीहरू, बी क्लासको राणा हो नि त सुवर्ण, हिरण्य शमशेरका सन्तानहरू। अनि हाम्रो सुवर्णले पनि यस्तै इकार उकार लगाएर कुरो गर्ने नि त, जतिसुकै ठुलो नेता भयो नि। अनि बिपीलाई चाहिँ विश्वेश्वर बाबु भन्ने, बाहुनको छोरो, अलि अदब पनि गर्ने, आदर पनि गर्ने होइन। ल हामीले तिम्रा पिताजीलाई यसो नगरिदिएको भए, तर तिमी चाहिँ तिमी नै भन्ने फेरि जतिसुकै ठुलो भए पनि, तिमी आज यो स्थानमा हुँदैन थियौ, तिमी फ्युचर प्राइम मिनिस्टर पनि हुँदैन थियौ भनेर भन्दै भन्दै लगेपछि बिपीले उठ्ने बेलामा ल अब यो राणा शासन उच्छेद भयो, अब मोहन शमशेर अवशेषमा छन्, तर अब सत्ता हामी सम्हाल्छौँ, केही रुपियाँ पैसा चाहिँ हामीलाई चाहिँदो रहेछ, यसो चन्दा आदि इत्यादिको रूपमा तपाईँहरूले त 200 के अरे तपाईँहरूले 105 वर्ष शासन गर्दा
एउटा फोन उठाए ल।
ल
हेलो, हजुर हजुर, भन्नुहोस् न सर।
जब नेपालीसँग 5 रुपियाँ हुँदैन थियो, राणा करोडपति थिए, विदेशी ब्याङ्कमा पैसा हुन्थ्यो, आश गरेछन्। आश गरेपछि जुद्ध शमशेरलाई रिस उठेको रहेछ। अनि उनले के भनेछन् भने, बिपी बाबु तपाईँ नेपालमा हुनुहुन्छ, धेरै क्रान्तिकारी नबन्नुहोस्, हामीले सबका नाडी छामेका छौँ, तपाईँ त्यस्तै हुनुहुन्छ जस्तो हामी लगभग थियौँ। नेपालमा धेरै क्रान्तिकारी नबने हुन्छ, त्यहाँको मेसिनरीले त्यहाँका कर्मचारीहरूले तपाईँलाई त्यस्तै बनाउँछन् भन्थे अरे। हरेक चेन्जपछि शासकहरूले के एक्सपेक्टेसन गर्छन् भने अब हामीले यहाँ छुट्टै चकाचौध गर्छौँ। 15 सालमा बिपीलाई त्यो ज्वरो चढाएको थियो, 17 सालमा राजा महेन्द्रले पञ्चायत सुरु गरेपछि त्यो ज्वरो चढाएको थियो, एक हदसम्म अलि तानाशाही शासन उनीहरूले गरे पनि 46मा पञ्चायत ढालेका बहुदलीयहरूलाई काङ्ग्रेस एमालेलाई त्यस्तै फिभर थियो होइन, क्रान्तिकारी प्रगतिशील फिभर थियो। 51मा सरकार बन्दा एमालेलाई त्यस्तै थियो। 64मा माओवादी आउँदा माओ सेतुङले भन्दा ठुलो क्रान्ति गर्छौँ भन्थे। अहिले जेन्जीको नाममा आएका रासपावाला जहाँ अधिकांश मान्छे काङ्ग्रेस एमाले माओवादी राप्रपाकै छन्, त्यहाँ पनि त्यस्तै डम्फु बजाउँदैछन्। तर यो क्रान्तिकारी कलर खोलिन्छ र अन्तिममा जुद्ध शमशेरले के गरेछन् थाहा छ? ठ्याक्क अब राणा त निर्लज्ज पनि थिए नि त सर, राणा त हेपा पनि हो नि त। हेर्नुहोस् तपाईँहरूले हामीलाई त लखटिहाल्नुभयो, अहिले त म चरिनाङ्गो छु भनेर त्यो दोलाई ओढेका रहेछन् होइन, च्यादर ख्वात्त खोलेर देखाइदिँदा कटु पनि भएको रहेछ।
साँच्चीकै कुरा हो?
रियल कुरो गर्दैछु। भनेपछि राणा त्यस्ता हुन्थे र त्यस्तै निर्लज्जता। हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ नि, इम्पेरियल न्यू क्लोथ, बादशाह नाङ्गिएको यहाँ कसैले देख्दैन, तर एउटा बालक बबुरोले देखेर राजा त नाङ्गै रहेछन्, के को रेशमी कपडा भन्थ्यो अरे के। यहाँ सत्य बोल्न जोखिम छ सर। तपाईँले सत्य कुरा बोलेर च्यानल चलाउने भएको तपाईँलाई मार मार हे मार बडा सकस पारिसके होइन, भौतिक आक्रमण बाहेक सबै झेलिसक्नुभयो तपाईँले, त्यो चाहिँ नझेल्नुहोस्, भगवान्को कृपा रहोस् होइन। जे होस्, हामी यस्तो नेपालमा छौँ कि जहाँ हरेकचोटि आएका शासकहरूले झुटा बाचा गर्छन्, 2-4 वर्षमा तिनका प्रगतिशील क्रान्तिकारी कलर खुइलिन्छ, हुनेवाला केही हुँदैन हो। बालेन सरकारले हामीलाई झुटो प्रमाणित गरेर त्यसमा राम राज्यको जग बसाओस्, सुशासन र समृद्धि ल्याओस्, विदेश छिमेक सम्बन्ध राम्रो बनाओस्। अब यहाँ त म त अर्को कुरो पो सुन्दैछु, अमेरिका रिसायो अरे भने अब भयो त। अमेरिका जसको आशीर्वादले यो सरकार टिक्नु छ होइन, टिकिरह शङ्का गरिन्छ, अमेरिकनहरूले समेत यिनीहरूको कच्चा पोलिसीबाट हैरान परेसानी खेप्दैछन् रे।
त्यो पनि सुन्नमा आएको छ। अब के हो?
अब नेपाली सेनासँग सम्बन्ध बिग्रिएको कुरो त अलि अगाडि नै आएको। भनेपछि यस्तो रहेछ सर, बालेनजीलाई चाहिँ के लाग्दो रहेछ भने नि, अब मैले कसैलाई पुछ्नु पर्दैन, गर्नु पर्दैन भन्ने लाग्दो रहेछ। त्यही भएको हुनाले बालेन शाहजीले धेरै ट्याउ ट्याउ गरे भने हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेको, हिजो पानी बाँड्न हिँडेका मान्छे आज पद बाँड्दैछ, त्यही केटोले फेरि कराब झ्याप नबनाउला भन्न सकिँदैन।
ल, thank you very much.
Thank you धेरै।